साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई आइसल्यान्डको एउटा मेन त एउटा तपाईँलाई एउटा जब देखाउन खोजिरहेको छु मैले, सिजनल जब होइन, 5 महिनाको सिजनल जब छ, कन्ट्र्याक्ट छ है, स्टिवार्डमा छ, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र साथसाथै एक दुईवटा अरू पनि जब देखाउँछु है त। यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ, यहाँ हेर्नु है त। अब तपाईँले एउटा कुरा भनिहालौँ, मैले भर्खरै चाहिँ यो डिसेम्बरमा 3 जनाको वर्क पर्मिट आएको छ आयरल्यान्ड के अरे आयरल्यान्डको लागि, यो कतारबाट QAT यहाँ देख्नुहुन्छ नि, यो मैले चाहिँ VFS date लिँदैछु उहाँहरूको है, 3 जनालाई आएको छ र उहाँहरूको चाहिँ वर्क पर्मिट मैले देखिनँ, एकैचोटि भिजा आएपछि क्रमिक रूपमा म देखाउँछु है त। अब आजको विषयमा जाउँ, हेर्नु यहाँ हेर्नु है त, स्टिवार्ड छ है, यहाँ हेर्नु त, टेम्पोररी एन्ड सिजनल कन्ट्र्याक्ट 5 महिनाको है। यो कहिले खुलेको हेर्नु त, यो 1-2 दिन अगाडि खुलेको छ जब हो। अब तपाईँले चाहिँ के गर्नुपर्छ भने यो चाहिँ तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ, फर्स्ट नेम अनि last name, email ID, phone number, सिभीलाई upload गर्नु, पर्सनल म्यासेज लेख्नु, जस्तै यहाँ सिभी भनेको छ। अब यो डिजिटल एट्याचमेन्ट भन्नाले के जनाउँछ भने नि यसलाई, जस्तै तपाईँसँग केही एक्सपिरियन्स लेटर छ, यस्तो कुनै डकुमेन्ट छ जुन तपाईँको यो चाहिँ एप्लिकेसनलाई स्ट्रङ बनाउने, त्यही हाल्नु भनेको। केही एक्सपिरियन्स लेटर छ हाल्नु है त, जे छ त्यस्तो हाल्नु, यो चाहिँ डिजिटल एट्याचमेन्टमा है त। पर्सनल म्यासेज भनेको चाहिँ प्रोफेसनल समरी जुन सिभीमा हुन्छ नि, प्रोफेसनल समरी एबाउट मीमा युरोपासमा, त्यो भनेको त्यो लेख्नु होला प्रोफेसनल समरी, अनि सेन्ड गरिदिनु होला है त। त्यस्तै म तपाईँलाई अर्को एउटा जब देखाउँछु, यहाँ हेर्नु त, कन्स्ट्रक्सन वर्क एन्ड कार्पेन्टर, तर यो हाइली एक्सपिरियन्स छ। स्यालेरी हेर्नु भने एकदम हेर्नु, स्यालेरी यति धेरै छ नि यहाँ हेर्नु त। स्यालेरी धेरै किन छ भने रिक्वायरमेन्टमा तपाईँलाई देखाउँछु म, हेर्नु न, तपाईँलाई म रिक्वायरमेन्ट देखाउँछु यहाँ एउटा, ल हेर्नु यहाँ रिक्वायरमेन्टमा के भनेको छ, 10 वर्षको अनुभव छ होइन, कामहरू सब इङ्ग्लिसमै हुन्छ, यहाँ हेर्नु भने इङ्ग्लिसमै हुन्छ काम, तर के छ 10 वर्षको अनुभव चाहिन्छ। के गरी तपाईँमध्ये कोही चाहिँ 10 वर्षको अनुभव छ भने चाहिँ त्यस्तो साथीले चाहिँ एप्लाई गर्नु होला, नभए काम छैन। र मलाई एकजना साथीले चाहिँ अस्ति भर्खर यो भिडियो एडिटर ग्राफिक डिजाइनरकोमा चाहिँ जब हुँदैन भनेर सोध्दै हुन्थ्यो, उहाँहरूको लागि चाहिँ यो मैले चाहिँ भेटेँ, त्यो पनि देखाइहाल्यौँ है। यहाँ हेर्नु भने यहाँ आइडियल प्रोफाइल भने कस्तो के के गर्नुपर्ने हुन्छ सब कुरा लेखिदिएको छ होइन। अनि तपाईँले चाहिँ यो पढ्नु होला, इच एन्ड एभ्रिथिङ पढ्नु होला। अनि त्यसपछि चाहिँ यो एप्लाईमा क्लिक गर्नुभयो भने यो तपाईँले first name, last name, email ID, नेपालको फोन नम्बर हाल्नु होला, पासवर्ड, सिभीलाई सेलेक्ट गर्नु, साइन अप एन्ड एप्लाई गर्नु होला है त। यो चाहिँ के को भने नि, यो चाहिँ ग्राफिक डिजाइनर र भिडियो एडिटर। मलाई अस्ति भर्खर सोध्दै हुन्थ्यो एकजना ग्राफिक डिजाइनर साथी भाइले छ कि छैन भनेर, त्यस्तो साथीलाई चाहिँ जसको चाहिँ एक्सपिरियन्स छ त्यस्तो साथीले चाहिँ एप्लाई गर्दा हुन्छ है त। सो मेन आजको मैले तपाईँलाई देखाउनु भनेको यही जब हो, एउटा जब हो। यो चाहिँ 5 महिनाको सिजनल जब हो। तपाईँलेसँग काम गरेको अनुभव कतै छ भने स्टिलबाट त्यस्तो साथीले चाहिँ एप्लाई गर्दा हुन्छ। सो साथीहरू, यहाँ स्यालेरी चाहिँ केही पनि मेन्सन गरेको छैन, स्यालेरी जे होस् राम्रै हुन्छ होइन। यो युरोपमा स्यालेरीहरू लगभग लगभग सब ठाउँमा सेमै हुन्छ होइन, त्यस्तो ठग्ने काम हुँदैन। सो एप्लाई गर्नु होला। आजको सर्ट इन्फर्मेसन सायद तपाईँलाई मन पऱ्यो होला, मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।